माता उत्पत्ति हुनुभएको, ताई उत्पत्ति हुनुभएको रहेछ। पुरानो गुह्येश्वरी भनेर नाम रहेको हुनाले मैले उनको वर्णन गर्नै पर्छ। म त्यो ठाउँमा बसेर गुरुको नाताले भजन गाइरहेको हुनाले एक दिन जब बच्चा कैलाशपति भोलानाथको नारायण विवाह भएन।
हरि हरि हर विवाह भएन, विवाह भएन, हरे राम विवाह भएन, कैलाशपति भोलानाथको विवाह भएन, ओ नारायण कैलाशपति भोलानाथको विवाह भएन।
नारायण हे राम, जब विवाह नभइसकेपछि उतापट्टि त्यसै बेला अवसरमा कठै बरा केलाएछ र जब 33 कोटी देवताले 33वटी कन्या विवाह गरिसक्नु भएछ।
हरि हरि।
दक्षका छोरीहरू 33वटी कन्या रहेछन्, सबले विवाह गरिसकेछन्। हेर, म यो कैलाशमा बसेको, म यस्तो शिवजीलाई पनि मेरो मर्यादा नराखिकन आज सबै देवताहरूले विवाह गरिसकेछन् भनेर भगवान शिव ध्यान दृष्टिले विचार गर्नुभयो। त्यसै बेला अवसरमा दक्ष प्रजापतिको घरमा जेठी छोरी सत्यदेवी नारायण बाँकी रहेछन्।
हरि हरि। हेर हेर बाँकी रहेछन्, बाँकी रहेछन्, हरे राम बाँकी रहेछन्, हेरी ल्याउँदाखेरि बाँकी रहेछन्, ओ नारायण यसो हेरी ल्याउँदाखेरि बाँकी रहेछन्।
नारायण हे राम, जब कैलाशपति भोलानाथ पनि मेरो मर्यादा राखेका रहेछन्, देवताहरूले म गएर सत्यदेवी माग्छु भनिकन त्यसै बेला अवसरमा कैलाशदेखि लौरो टेकी नारायण गए सरासर।
हरि हरि। हरि हरि। हेर हेर गए सरासर, गए सरासर, हरे राम गए सरासर, कैलाशपति लौरो टेकी गए सरासर, ओ नारायण कैलाशपति लौरो टेकी गए सरासर।
नारायण हे राम, सरासरी जानुभयो, दक्ष प्रजापति कहाँ जानुभयो?
हरि हरि।
अनि जब दक्ष प्रजापतिकी पत्नी वृणीले देखिन्, ये स्वामी आज हाम्रो घरमा कैलाशदेखि जब महादेव आएको रहेछ किन हो भनेर भन्दा आफूले जब दक्षले भन्यो, ये वृणी नारायण।